नमस्कार दर्शकवृन्द, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी भने चाहिँ म्याग्दीबाट मलाई विनोदजीले उहाँको आफ्नै जीवनमा घटेको घटना चाहिँ लेखेर पठाउनु भएको छ। म जस्ताको तस्तै उहाँको विनोदजीकै क्यारेक्टरमा बसेर तपाईहरुलाई यो घटना सुनाउन गइरहेको छु। यो घटना सुनाउनुभन्दा अगाडि तपाईहरुले चाहिँ के गरिदिनु पर्ने हुन्छ भने जतिसक्दो आफ्नो सोसल मिडिया फेसबुक अथवा टिकटक अथवा जुन हाम्रो वाट्सएप हुन्छ त्यो हरेक ठाउँमा चाहिँ तपाईहरुले सेयर गरेर मलाई जतिसक्दो धेरै कमेन्टहरू गरेर चाहिँ तपाईहरुले माथि उठाइदिनुहुन्छ, भ्युजहरू पनि तपाईहरुले फुल वाच गरिदिनुहुन्छ भिडियोलाई भन्दै म आज चाहिँ विनोदजीकै क्यारेक्टरमा बसेर तपाईहरुलाई म्याग्दीको एकदम अर्गानिक घटना सुनाउन गइरहेको छु। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट गर्न भन्ने चाहिँ नबिर्सिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। जति सक्दो छिटो तपाईहरुले मलाई 1 लाख सब्सक्राइब पुर्याउन चाहिँ हेल्प गरिदिनु होला। जति नै तपाईहरुको साथीलाई पनि 8-10 जना सबैजना मिलेर भनौँ न, तपाईहरुको साथी जो जो छ त्यो उहाँहरूलाई चाहिँ 10 जना, तपाईँ एकजना बराबर चाहिँ 10 जनाले चाहिँ त्यो तपाईहरुले साथीलाई सेयर गरिदिनु भयो यो घटना भने चाहिँ एकदमै राम्रो हुनेछ हैन। एकदमै तपाईहरुलाई एकदम तपाईहरुको सपोर्टले गर्दा नै म नयाँ नयाँ घटना लिएर तपाईहरु माझ आउन एकदम त्यो भनौँ जोस जाँगर एकदम बढिरहेको छ। त्यही भएर म 2-4 दिन चाहिँ म बिमारी भएर तपाईहरु माझ यो घटना लिएर उपस्थित भइनँ हैन। त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। र म यस्तै यस्तै घटना फेरि तपाईहरु माझ एकदमै डेन्जर एकदमै खतरा घटनाहरू चाहिँ लिएर फेरि उपस्थित हुने बाचा गर्दै भनौँ न आजको घटना चाहिँ म सुरु गर्न चाहेँ। म विनोदजीकै क्यारेक्टरमा बसेर तपाईहरुलाई यो घटना सुरु गर्न चाहन्छु। के भएको थियो भने जस्तै मेरो जुन म्याग्दीमा चाहिँ एउटा गाउँ एउटा अलिकति दुर्गम जस्तै ठाउँ थियो हैन। अनि त्यसमा चाहिँ तपाईको कस्तो भयो भने अब लगभग हामी चाहिँ जुन हाम्रो फ्यामिलीहरू चाहिँ एकदम ठुलो, अनि हाम्रो घरमा चाहिँ कस्तो त्यो नारायण पूजा भन्ने त थाहा छ होला तपाईहरुलाई, कतिपयलाई थाहा छ होला, कतिपयलाई थाहा छैन होला हैन। नारायण पूजा लगाएको थियो क्या। लगाइसकेपछि त अब जुन अब हाम्रो दिदी भिनाज्यू अब गाउँको छरछिमेकको आफन्तहरू सबै बोलाइन्छ नि त। अनि मेरो दुईटा दिदीको घरहरू चाहिँ एकदम टाढा टाढा थियो। उहाँहरू चाहिँ अब भिनाज्यू भान्जा भान्जी आउँदाखेरि अब गाउँघरको घर त अलिकति सानै हुन्छ हैन, अब सुत्नको ठाउँ चाहिँ एकदम समस्या पर्यो। अनि हाम्रो त्योभन्दा अलिकति तल्लो बारी भनौँ न, हामीले तल्लो बारी तल्लो बारी भन्थ्यो, त्यो तल्लो बारीमा चाहिँ एउटा कटेरो बनाएको थियो। जस्ट त्यहाँनिर चाहिँ अब कोही बेला गाईबस्तु नि बाँध्ने, अनि एकपट्टि एउटा रुम जस्तो चाहिँ कस्तो थियो भने त्यहाँनिर चाहिँ हाम्रो हजुरबा सुत्नुहुन्थ्यो। हजुरबा चाहिँ अब पहिला नै बितिसक्नु भएको थियो। त्यसपछि हामी त्यहाँ मान्छे चाहिँ सुत्दैन थियो। जे होस् त्यो रुमलाई चाहिँ एकदम सरसफाइ गरेर एकदम राम्रोसँग राखेको थियौँ हैन। अनि त्यो पूजा लगाएको दिन चाहिँ कस्तो भयो भने अब हामीले चाहिँ के सोच्यौँ भने अब त्यो नाचगान चाहिँ नगर्ने, अब गाउँघरतिर चाहिँ नारायण पूजाहरू लाउँदा चाहिँ नाचगान गर्ने, एकदम रमाइलो गर्ने, गाउँको मान्छेहरू सबैजना आउने, त्यस्तो चाहिँ गर्ने चलन थियो क्या। अनि अब त्यस्तो नाचगान चाहिँ नगर्ने भन्ने नै सोच्यौँ हामीले हैन। अनि सोचिसकेपछि तपाईँको के भयो भने अब सबजना घरभरि टनाटन पाहुना भयो, अब त्यहाँ नअट्ने अवस्था भयो। अनि मैले बाबालाई चाहिँ के भने, बाबा म त गएर तल्लो बारीमा कटेरोमा सुत्छु नि त, त्यहाँ पनि अब ओछ्यानहरू छ, ओढ्ने ओछ्यान छँदैछ हैन, अब के भयो त त्यहीँनिर सुत्दाखेरि भनेर भन्यो। अनि ल सुत्न सक्छस् त एक्लै भनेर भन्यो। अनि सक्छु, किन नसक्नु र, अब आफ्नो जुन बारीमा हैन अब दिउँसो जाँदा शीतल ताप्ने ठाउँ, एउटा गाईबस्तु बाँध्ने ठाउँ, पहिला हजुरबा त्यत्रो वर्ष त्यहीँनिर सुत्नुहुन्थ्यो हैन, घरमै सुत्नुहुन्न थियो, जहिले त्यहीँनिर गएर सुत्ने हो गाईबस्तुसँगै हैन। अनि भइसकेपछि म चाहिँ गएर किन त्यहाँ नबस्ने भनेर मलाई त्यो अब डर भन्ने कुरा चाहिँ त्यस्तो लाग्दैन थियो। हुन त मैले त्यो भूत प्रेत नभेट्दासम्म चाहिँ मलाई त्यो डर नलागेको रहेछ क्या। अब जब भूत प्रेत चाहिँ मान्छेले बाटोमा भेट्छ अथवा भूत प्रेत भन्ने कस्तो हो भनेर देख्छ तबबाट चाहिँ अनि डर लाग्न थाल्छ, डर भन्ने के हो भनेर चाहिँ त्यो पछि चाहिँ महसुस हुन्छ हैन। अनि भइसकेपछि अनि त्यही भने, अनि अब सबैजना रमाइलो गर्दै थिए। त्यस्तै 11:30 जस्तो भएको थियो होला। अब त्यो रमाइलो गर्दा गर्दै घर छोडेर फुत्तै निस्केर अब म सुत्न जान्छु भनेर हिँड्न पनि भएन हैन। अनि सबैजना रमाइलो जुन एउटा रमझम गर्दै थिए भनौँ न। अनि त्यसपछि चाहिँ अनि म 11:30 जस्तो हुँदा चाहिँ अनि हिँडेँ क्या। हिँडेँ अनि जुन मम्मीले चाहिँ अनि ब्राँको बालेर जा राति हुँदो अब राति हुँदा जाँदाखेरि चाहिँ जहिले पनि एउटा राँको साँको बालेर आगोहरू बोकेर हिँड्यो भने चाहिँ एउटा जुन नराम्रो शक्तिहरूले, भूत प्रेतहरूले अट्याक गर्दैन, अट्याक गर्न सक्दैन भन्ने चाहिँ अब गाउँघरतिर पहिल्यैदेखि त्यो चलन चल्ती त चलिरहेको होइन। त्यो मान्थे पनि सबैले पनि। अब कहीँ टाढाबाट जानु पऱ्यो भने नि राँको नै बालेर हिँड्थ्यो। हुन त अब टर्च लाइटहरू पनि थियो होइन, तर पनि त्यो युज गर्नुभन्दा आगो चाहिँ साथी लिएर, हामीले चाहिँ आगोलाई साथी बनाएर साथी लिएर हिँड्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ, एकदम बेटर हुन्छ भन्ने कुरा चाहिँ भन्नुहुन्थ्यो हाम्रो घरमा पनि। अब सबैको घरमा पनि त्यस्तै बाबा मम्मीले आफ्नो छोराछोरीलाई त्यो त केयर गरिहाल्ने, बाबा मम्मी कहीँ जानु पऱ्यो भने त्यसरी हिँड्ने। अनि मम्मीले त्यो जुन हाम्रो घरमा पानी फलेक थियो क्या, पानी फलेक भन्ने चाहिँ कस्तो हुन्छ भने अब तपाईँहरूलाई कतिलाई थाहा होला, कतिलाई अब कसैको घरमा फलेकै युज गर्दैन, त्यो पनि थाहा नहुनसक्छ। हाम्रो गाउँमा चाहिँ युज हुन्थ्यो। कस्तो भने पानी फलेको भने यस्तो सानो सानो हुन्थ्यो। पहिलातिर चाहिँ अब घर बनायो, अब ढुङ्गा माटोको घर बनाइन्छ, अनि त्यो माथिरी छाप्ने होइन, अनि छाप्दाखेरि चाहिँ त्यो पानी फलेको च्याप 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 राख्ने, अनि त्यो माथि चाहिँ माटोको डल्ला डल्ला झ्याप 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 राखेर छापिन्थ्यो, चोटा छापिन्थ्यो, एकदम बलियो हुन्थ्यो। अनि तलबाट अब आगो सागो फुक्ने, धुवाँ सुवाँ लागेपछि त्यो कालो हुन्थ्यो, एकदम बलियो, त्यहाँ खङ्ग्रङ सुकेर त्यस्तो हुन्थ्यो। त्यसलाई चाहिँ पानी फलेक भनिन्थ्यो। अनि त्यही फलेक चाहिँ जब पुरानो भएपछि है, पुरानो भएपछि चाहिँ अनि त्यसलाई चाहिँ चिरेर सिटा बनाएर राँकोमा युज हुन्थ्यो, आगो बाल्न युज हुन्थ्यो। अनि त्यो पानी फलेक चाहिँ कस्तो नि युज गर्थ्यो भने जब ढुङ्गाको छानो छाउँदाखेरि कस्तो भने अब ढुङ्गाको छानो त यस्तो च्याप्प मिलाएर छाइन्छ, अनि यो ग्याप पर त अब तपाईँको पानी चुनी भयो, त्यो भएपछि अनि त्यो पानी फलेकभित्र टक्क राखिदिएपछि त्यो फलेकबाट तर्किन्थ्यो पानी, त्यसरी पनि युज गर्नुहुन्थ्यो है। त्यो पानी फलेक भनेर चाहिँ त्यसरी युज गर्थ्यो। अनि त्यो पानी फलेक चिरेर जुन सिटा बनाएर चाहिँ अनि मलाई राँको बनाइदिनु भयो। अनि अब दिदीहरूले चाहिँ किनभने किन जानु लाग्यो त यो, यहीँ मिलेर सुते भइहाल्छ नि भन्दै हुनुहुन्थ्यो। होइन, म त्यहीँनिर जान्छु होइन, अब जहिले पनि गएर त्यहीँनिर सुतिरह हो, अब उ गरेर त्यही भएर चाहिँ त्यस्तो टेन्सन लिनु पर्दैन भनेर भने मैले। भनिसकेपछि अनि त्यहाँबाट म निस्केँ क्या, म निस्केँ। हुन त म कहिले पनि त्यसरी त्यो कटेरोमा सुतेको थिइनँ हेर्नुहोस् है। अब मलाई त्यो घरबाट जब घरबाट निस्किने बेलासम्म त मलाई त्यस्तो केही पनि भएको थिएन होइन। तब घरबाट जब राँको बोकेर म निस्केँ नि, निस्केपछि चाहिँ अनि मलाई एकदमै ऊ भयो क्या, एकदमै त्यो जुन अलिकति डर लागेको जस्तो फिल भयो होइन, ढुक्क आङ फुलेको जस्तो भयो घरबाट निस्किन साथै। अनि म राँको झललल बालेर गएँ होइन। त्यो बाटोतिर मैले केही पनि भेटिनँ, त्यो उप त्यो भनौँ छराक छिरिक गरेको मलाई तर्साएको, अब त्यस्तो त्यो मैले केही पनि भेट्दा नि भेटिनँ होइन। नभेटेर सरासर सरासर गएँ। गइसकेपछि अनि कटेरोमा त्यो बेलामा अब ताल्चा साल्चा लाउने चलन नभएको होइन, ताल्चा साल्चा लाउने चलन नभइसकेपछि तपाईँको टक्क कटेरोको ढोका खोलेँ, खोलेर भित्र गएँ। अनि त्यो अगेनो जस्तो बनाएको थियो क्या त्यहाँनिर। हाम्रो त्यहाँनिर वस्तुहरू चाहिँ थिएन, वस्तुहरू चाहिँ माथि घरमै यतापट्टि घर पछाडि गोठ हालेर बाँधेको थियो, त्यो कटेरो मात्रै थियो। जब त्यो हिउँदोमा मात्रै लगिन्थ्यो क्या त्यहाँनिर चाहिँ गोठहरू होइन, अनि वस्तुहरू भनौँ न, गोठ भन्न आएछ सरी, वस्तुहरू। अनि भइसकेपछि अनि गएँ त्यो आगोमा त्यो जुन मैले बालेर गएको राँकोहरू राखेँ। अनि भित्र ओछ्यानहरू अलि धुलो सुलो भएर रहेछ, डाङडाङ डुङडुङ टकटकाएँ होइन, उ गरेँ, अब सुत्नुपर्छ भनेर लाग्ने बेला अब त्यो मोबाइल फोन सोन नभएको होइन, केही पनि नभएको त्यो बेला जमानामा होइन। अब त्यो फोन सोन भन्ने त देखिया पनि थिएन तपाईँको। अनि नदेखिसकेपछि तपाईँको अब त्यो चलाउँ भन्ने केही छैन, त्यो आगो जटट्ट बल्यो, एकैछिनपछि आगो पनि सक्यो क्या, निम्यो। अनि त्यसपछि अब सुत्छु भनेर ढोका ढप्काएँ है, कटेरोको ढोका ढप्काएँ। कटेरोमा चाहिँ कस्तो भने आक्लो लाउने, भित्रबाट आक्लो लाउने चाहिँ त्यो यस्तो काठकै हुन्थ्यो, दुईपट्टि त्यो आग्लो लाउने अनि खप्प बिचमा आग्लो हाल्ने त्यस्तो टाइपको ढोका थियो होइन भित्रबाट। त्यो पहिला जस्तो त्यो चुकुल चुकुल लाउने, छेस्केन लाउने त्यस्तो चाहिँ थिएन होइन। अनि नभइसकेपछि तपाईँको लगाएँ होइन, अनि लगाएँ, लगाइसकेपछि आग्लो साग्लो हालियो। अनि त्यो आग्लो साग्लो हालिसकेपछि तपाईँको के भयो भने अब सुत्नु पऱ्यो भनेर अब नर्मली भित्र सुत्न गएँ क्या। सुत्न गएँ, ओछ्यानमा ढल्केँ होइन। ढल्किसकेपछि मलाई त्यति बेरसम्म केही पनि फिल भएको छैन, त्यो के कस्तो केही पनि फिल भएको छैन। अब मलाई त्यति बेरसम्म त्यो अब कटेरोमा बस्नलाई होइन, हुन त म अब त्यो ऊ सोचेर गएको होइन, त्यहाँ भूत आउँछ त्यस्तो सोचेर म त्यो मनशङ्कामै छैन मेरो, त्यो यहाँ भूत आउला के होला तर्सौला के गर्ला कसो गर्ला त्यस्तो मेरो त्यो दिमागमा चले पनि छैन। तर मलाई अब त्यो कहीँ हिँड्दा रातबेल हिँड्दा म हिँड्थेँ, रातबेल त्यो पसलतिर जानु पऱ्यो भने केही गर्नु पऱ्यो भने अरू बेला पनि रातबेल हिँड्थेँ, मलाई त्यस्तो डर पनि लाग्दैन थियो। त्यही डर नलाग्ने भएर नै म त्यो कटेरोमा सुत्छु भनेर चाहिँ घरबाट आएको हेर्नुहोस् है। अनि भइसकेपछि तपाईँको के भयो भने त्यो सुत्या ढल्क्या यसो सिरानीमा ढल्क्या मात्रै थियो बाहिर क्या, त्यो तपाईँको बाहिर चाहिँ अब हाम्रो त्यो जुन मकैको खोस्टाहरू ऊहरू चाहिँ अब त्यहाँनिर नङ्गाएर राखेको जुन त्यो घाँस भनौँ पछिको लागि काम लाग्छ भनेर, अहिले त अब त्यति बेर चाहिँ पुरै हरियो घाँसहरू हुने त्यस्तो थियो होइन सिजन। अनि पछिको लागि चाहिँ अब पछि जुन सुक्खा महिनामा चाहिँ अब घाँसहरू हरियो घाँसहरू पनि त्यति नपाइने वस्तुहरूलाई त्यही खोस्टा परालहरू अनि त्यो कोदोको नलहरू त्यस्तो चाहिँ हालिन्थ्यो क्या। अनि हाल्ने भइसकेपछि त्यही भएर खोस्टा जम्मा पारेर जुन त्यो कटेरोमा राखेको थियो। अनि त्यहाँनिर खरक खरक त्यो कसैले त्यो जुन खोस्टामा चलाएको जस्तो गर्यो क्या भन्नाले। अनि मैले सोचेँ बिरालो हो कि जस्तो नि लाग्यो, बिरालो हो अथवा मुसाहरू हो होइन। अब मान्छे सान्छे नबसेको त्यहाँनिर त पक्कै मुसाहरू हुनसक्छ अथवा बिरालोहरू हुनसक्छ, केही न केही हो भने जस्तो मलाई चाहिँ त्यो मनमा फिल भयो होइन, मनमा फिल भयो। तर किन किन त्यो खोस्टा सरक चल्न साथै ज्रिङ्ग जिउ फुल्यो, तर्सेको जस्तो भयो क्या म अटोमेटिक। अनि बाहिर खोस्टा सोस्टा चलाउँछ, म त्यो भित्रपट्टि जुन रुममा सुतेको छु तर त्यहाँनिर चाहिँ ढोका सोका थिएन क्या, कटेरोकै त्यो कस्तो भने एक पार्ट चाहिँ त्यहाँ गाई बाँध्नको लागि ठाउँ थियो, एक पार्ट चाहिँ यसो बारेर जुन त्यो भित्र सुत्ने ठाउँ जस्तो चाहिँ बनाएको थियो। अनि भइसकेपछि अब तपाईँको त्यहाँ ढोका सोका नभएको, अब बाहिरी जुन कटेरोको ढोका त लगाएको छ मैले होइन मजाले, अनि त्यहीँनिर थियो खोस्टा के चलाएको जस्तो गऱ्यो होइन। निकै बेर खासाखुसुक खासाखुसुक गऱ्यो, त्यसपछि पुरै सुनसान भयो क्या। त्यो खोस्टा चलाउँदा डर डर लाग्यो। म त्यति बेरसम्म उठेर त्यो हेर्ने ओर्ने छैन, मलाई कि बिरालो हो कि मुसा हो भन्ने नै फुम्छ, तर पनि मलाई किन किन डर चाहिँ लागिरहेछ। ओहो मलाई कहिल्यै डर नलाग्ने मान्छे आज किन यसरी डर लाग्यो भन्ने जस्तो मनमा भइरहेछ होइन। अब त्यो मनमा भएन, अब त्यहाँ अब कसै कोही छैन बोलाउँ कराउँ चिच्याउँ भन्ने पनि कोही पनि छैन, कसैले सुन्नेवाला पनि छैन। हाम्रो तल्लो बारी अलिकति लास्टमा थियो, गाउँको लास्टमै। अनि हुन त अब घरको त्यस्तै 5 मिनट जस्तो मात्र बाटो हो, त्यस्तो धेरैको बाटो पनि होइन। म त्यहाँ अब सुत्न सकिनँ भने पनि गुरुङगुरुङ दौडेर घर आइपुग्न 5-6 मिनट लाग्ने कुरा थियो। अनि ठ्याक्क त्यति बेर अब अन्दाजी मसँग घडीसरी चाहिँ थिएन, म 11:30तिर चाहिँ त्यति बेर घरबाट हिँडेको थिएँ भनेपछि त्यहाँ पुग्दा ओर्दा आगो सागो बाल्दा सुत्दा ओर्दा ठ्याक्क 12 बजेको हुनुपर्छ होइन, 12 बजेको हुनुपर्छ। त्यो खोस्टा चलाउन छोडेको एकैछिनपछि छिरिङ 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 चुराको आवाज आयो बाहिरबाट है। बाहिरबाट ढोका डक्क थुन्या छ, छिरिङ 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 कसैले चुरा लगाएर कोही मान्छे यसरी त्यो हातले यसरी चुरा चलाएको जस्तो छिरिङ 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 आवाज आउँछ होइन। अनि आवाज आउँछ, ल के को आवाज भने मैले अलिकति ध्यान दिएर सुनेँ क्या। ओहो यो त कसै अब महिला दिदीबहिनीले जुन हाम्रो दिदीबहिनीले अब नर्मली चुरा लाउँदाखेरि कसरी छेरेक छेरेक बज्छ नि, त्यसकै आवाज हो, को आयो त यति बेर यहाँतिर भने जस्तो लाग्यो मलाई मनमा है। म त्यो बोले पनि छैन, तर को हो के हो केही सोधे पनि छैन होइन। बाहिरबाट चुराको आवाज मात्र आइरहेछ क्या, छिरिङ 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 चुराको आवाज आउँछ। अनि त्यहाँनिर मलाई अचम्म लाग्यो होइन। अब ढुक्क डर चाहिँ लागेछ, ढुक्क आङ फुल्यो क्या त्यति बेर। जब चुराको आवाज आएपछि आङ फुल्यो है। त्यो खोस्टा चलाउँदै डर चाहिँ मलाई डर लागिसकेको थियो होइन। अब झन् चुराको आवाज आएपछि त ढुक्क आङ फुल्यो। अब गर्ने के, हाम्रो त्यो जुन कटेरो वरिपरि पुरै आँगन जस्तो पुरै लिपेर त्यहाँ कोदो सोदो पनि कहिलेकाहीँ कुट्ने गर्ने, कोदोहरू कुट्नु पऱ्यो भने त्यही कुट्थ्यो होइन। अनि त्यो जे सफा थियो क्या त्यहाँनिर अगाडि, त्यो जुन कटेरोको अगाडि पनि त्यस्तो सरसफाइ जुन क्लिन टाइपको त्यस्तो थियो। अनि भइसकेपछि तपाईँको के भयो भने है त्यहाँनिर अब छिरिङ छिरिङ आवाज आयो। अनि एकैछिनपछि आवाज रोक्यो, त्यो छिरिङ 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 आउने आवाज रोक्यो। अनि रोकिसकेपछि को हो के हो त्यो जुन मेरो दिमागमा खेल्न थाल्यो नि त, त्यस्तो आवाज त कसैको आउनु नपर्ने, कोही मान्छे आयो कि भने जस्तो लाग्यो है। त्यो वरिपरि घर छैन, उतापट्टि हेरे ठुलो खोला छ, ठाडो खोला होइन, त्यो खोलामा पानी चाहिँ थिएन। अनि यतापट्टि हेरे पुरा अब झम्म घारी जस्तो छ।
त्यहाँनिरबाट 1 मिनट जति माथि दौडेपछि मात्रै ठ्याक्कै गाउँ देख्छ। त्यसपछि घर पुग्न त 5 मिनट जति लाग्छ, मैले भनिहालेँ तपाईँहरूलाई होइन। अनि त्यसपछि अब गर्ने के भनेर म त्यो चुराको आवाज एकछिनपछि बन्द भयो क्या, बन्द भयो। मेरो मनमा कुरा खेल्न चाहिँ हटेन, के हो भने जस्तो लाग्यो। अब त्यहाँ मलाई अब एक त नयाँ ठाउँ नयाँ ओछ्यान भयो होइन, नयाँ ओछ्यानमा मलाई त्यो निन्द्रा पनि अब त्यस्तो म सुतेको थिइनँ, अब लाग्थ्यो लाग्दैन थियो भन्दा पनि लागिरहेको थिएन क्या मलाई निन्द्रा। अब किनभने म अरू बेला चाहिँ कसैको घरमा गएर त्यसरी कहिले पनि बास बस्दिनँ थिएँ होइन। अनि त्यो भएर मलाई नयाँ ओछ्यानमा निन्द्रा लाग्छ लाग्दैन, नयाँ ठाउँमा निन्द्रा लाग्छ लाग्दैन त्यो पनि थाहा थिएन। किनभने अब जहिले घरमा सुतिरह म जहाँ पुगेँ जे गरेँ पनि होइन, अब कामसाम पर्छ जे पर्छ, रात बेल काम हुन्छ के हुन्छ कस्तो हुन्छ होइन, जति जस्तो भए पनि म सुत्नको लागि चाहिँ जसरी हुन्छ राति 1 बजोस् या 2 बजोस् 3 बजोस् म घरमै आउँथेँ क्या। अनि आउँथेँ। त्यसपछि त्यो जुन चुराको आवाज बन्द भयो चाहिँ सरक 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 त्यो खुट्टा घिसारेर क्या, जस्तै मान्छे नर्मली अब टक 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 हिँड्छ नि त, त्यस्तो होइन, त्यस्तो आवाज होइन, कसैले सरक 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 खुट्टा घिसारेर जुन कटेरोमा ओहोरदोहोर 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 गऱ्यो, कटेरो अगाडि खुट्टा घिसाइरहेछ र त्यो खुट्टा घिसारेको सर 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 खुट्टा घिसारेको मैले थाहा पाइरहेको छु। त्यो सँगसँगै होइन, त्यो सँगसँगै त्यो जुन चुराको आवाज पनि आइरहेछ क्या, त्यो चुराको आवाज पनि आइरहेछ। अनि मलाई अचम्म लाग्यो क्या, ओहो यो कसरी आयो चुराको आवाज चाहिँ भने जस्तो लाग्यो मनमा होइन। अनि त्यो कोही केटी मान्छे, अब मलाई कस्तो भयो भने ओहोरदोहोर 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 गरिरहेछ कटेरो अगाडि, मैले त्यो भित्रबाट मजाले सुनिरहेको छु होइन, सरक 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 खुट्टा घिसारे जस्तो गर्छ, छर्याङ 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 चुरा बज्छ भनेपछि कोही केटी मान्छे चाहिँ त्यो बाहिर आएर ओहोरदोहोर गरिरहेछ, पक्कै 100% हो, अरू कोही पनि होइन, त्यो कोही केटी मान्छे नै आएर ओहोरदोहोर गरिरहेछ भन्ने भयो होइन। अनि भन्ने भएपछि मलाई त अब एकदम ढुक्क आङ फुलिसक्यो होइन, अनि डर डर लाग्यो, एकदम डर डर लाग्यो। अनि अब के गर्ने, न बाहिर निस्किने न ननिस्किने भयो होइन। अब मैले त्यो कुराहरू केही पनि सोच्नै सकिनँ क्या। अब बाहिर निस्क्यौँ भने पनि केही रहेछ, अब अरू नै अब जुन मान्छे नभएर अरू नै केही वन्यजन्तुहरू रहेछ भने पनि खान्छ। तर मलाई मनमा लागिरहेछ वन्यजन्तु त पक्कै पनि होइन, वन्यजन्तु भए कसरी यो चुराको आवाज आउँछ, त्यो अब साराक सुरुक मात्रै गरे भए त केही जनावर सनावर हुनसक्छ, कुकुर सुकुर हुनसक्छ, एटलिस्ट बाघै पनि आयो होला होइन, त्यो पनि हुनसक्छ भन्ने जस्तो लाग्थ्यो होला। तर त्यो होइन होइन। नभइसकेपछि अब के गर्ने के उपाय छैन मलाई होइन। अनि ढुक्क आङ फुल्या छ क्या, जिरिङ्ग भएको छ शरीरहरू, काँडा उम्रिन थाल्यो क्या मेरो जिउमा। अनि तपाईँको अब न बाहिर निस्किने ननिस्किने त्यो सरक सरक गर्न पनि छोडेको छैन र चुरा बज्न पनि छोडेको छैन। मलाई अचम्म लाग्यो, अब गर्ने के उपाय छैन है। अनि थरथर थरथर काम छुटिरहेछ, अब डर त लागेछ, डर लागे पनि अब म त्यो बाहिर निस्किने मेरो आँट भएन क्या। बाहिर कसरी निस्किने, के हो कस्तो हो केही पनि थाहा छैन। अनि अब त्यो कटेरोमा तर्साउँथ्यो गर्थ्यो, केही पनि थाहा छैन मलाई। त्यति गर्दा पनि तर्सायो भन्ने चाहिँ फिल होइन, कोही आयो बाहिर आयो, बाहिर आएर चाहिँ हिँडिरहेछ यसरी भन्ने जस्तो चाहिँ मलाई लागिरहेछ मात्रै क्या। अझै पनि मलाई त्यो तर्साएको हो, त्यहाँ भूत आइरहेछ भन्ने पनि मलाई केही पनि थाहा छैन। अनि नभइसकेपछि तपाईँको अब के गर्ने भने, अनि त्यो भइसकेपछि एकछिनपछि हाम्रो त्यो जुन कटेरो चाहिँ ढुङ्गाले नै छाथ्यो क्या, ढुङ्गाले छाथ्यो। अनि एकछिन बसेपछि सराक सिरिक घराक घिरिक गर्थ्यो क्या, त्यो जुन माथिको त्यो जुन ढुङ्गा कसैले अब घर छाउँदाखेरि आउने आवाज जस्तो त्यो ढुङ्गा नै सारेर कसैले ढुङ्गा चोर्न लगाए जस्तो होइन, त्यस्तो गर्न थाल्यो क्या। जुन ढुङ्गा नै कटेरोको ढुङ्गा त्यो छाइरहेको ढुङ्गा झिक्या जस्तो गर्न थाल्यो, सरक्क झिक्छ, भ्वाक्क त्यो माथिल्लो गरातिर फाले जस्तो गर्छ है। त्यसरी ढुङ्गा भटाभट भटाभट त्यो कटेरोको ढुङ्गा सकाउन लाग्यो, झिक्या जस्तो लाग्यो, ढुक्क डर लागिरहेछ मलाई कता कता। अब त्यो ढुङ्गा त एकदम महँगो है, त्यो बेला नि महँगै हुन्थ्यो क्या ढुङ्गा, अब एकदम पातलो पातलो ढुङ्गा दामी दामी हुने नि त त्यो ढुङ्गा नि, त्यो एकदम पातलो सरक सरक परेको तामा जस्तो डाङ टङ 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 बज्ने खालको ढुङ्गा थियो क्या त्यो। हाम्रो गाउँतिर त्यस्तो ढुङ्गा पाउँथ्यो घर छाउनलाई। अनि भइसकेपछि तपाईँको पक्कै ढुङ्गा पो चोर्न आयो कि है, अब मान्छे बस्दैन भन्ने भएपछि त अब यति राम्रो राम्रो ढुङ्गा छ, अब कसैले चोरेर लग्यो भने सबैको घरमा त्यस्तै छाया हुन्छ है। अब त्यो ढुङ्गा चिनिँदैन क्या, त्यो अब एउटै कलर हुन्छ, एउटै ऊ हुन्छ, अब सबै घरमा ढुङ्गाकै छानो थियो होइन। त्यो भएपछि त अब ढुङ्गा नचिने पक्कै ढुङ्गा चोर्न आयो भने जस्तो मलाई फिल भइहाल्यो मनमा होइन। अनि अब मलाई अब डक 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 त भएको छ, डर डर लागेको छ, अब बाहिर ननिस्केन भने त यो कटेरोको ढुङ्गा सबै सघाउँछ। भट्टाभट झिकेको छ, भट्टाभट फाले जस्तो आवाज आइरहेछ क्या, मस्त आवाज आइरहेछ होइन। अनि किन किन मेरो जिउ चाहिँ जिरिङ जिरिङ भइरहेछ, तर्सिरहेछ होइन, काँडा उम्रिएको जस्तो भइरहेछ शरीरमा है। अब एकदम डर त भइरहेछ क्या, अब किन किन अब मलाई थाहा छैन किन चाहिँ यस्तो डर भइरहेछ भनेर। अनि अब के गर्ने कसो गर्ने, अब मैले त्यो मेरो दिमागले काम गरेन, मैले त्यो सोच्न सकिनँ क्या। ओहो भनेको छ है, ढुक्क आङहरू फुल्याएको छ, अब बाहिर ननिस्किने भन, अब ढुङ्गा सकाइसक्यो भने जस्तो भयो, पक्कै मान्छे दुई तिनजना नै छ भने जस्तो। तर त्यो मान्छे त्यो जुन केही आवाज सावाज केही पनि आएको छैन, आवाज सावाज आएन। नआइसकेपछि ढुङ्गा मजाले झिके जस्तो आवाज मात्रै आइरहेछ, डर लागिरहेछ भने म जरक्क उठेँ, जरक्क उठेर सरक्क उठेर त्यो जुन म सुतेको ठाउँबाट बाहिर निस्किन त चापचुप्प भयो क्या, चापचुप भयो। मैले यस्तो माथितिर हेरेँ, ढुङ्गा एउटा पनि झिकेको छैन। अब न म बाहिर त्यो ढोका खोलेर जाने नगर्ने भयो, जिरिङ्ग भयो सर त्यो जुन हातहरूमा काँडा उम्रियो क्या, त्यो टक्क बाहिर निस्केर माथि हेर्न बित्तिकै चापचुप्प भयो क्या। जो मान्छे त्यो ढुङ्गा झिक्न खोजिरहेको थियो, ढुङ्गा झिकेको जस्तो आवाज आइरहेको थियो भने म जब त्यो सुतेको ठाउँबाट बाहिर मात्र निस्किँदा म त्यो जुन कटेरो भन्दा बाहिर ढोका खोलेर निस्केकै छैन, त्यहाँ निस्किन साथै चापचुप्प भयो भनेपछि मलाई लाग्यो कोही मान्छे नै छ है, मान्छे नै छ, यो कटेरोमा मान्छे रहेछ भन्ने थाहा पाएपछि यिनीहरू चुप लागे भने जस्तो भयो क्या, चुप लाग्यो भने जस्तो भयो। भइसकेपछि होइन अब म बाहिर निस्किन्छु भनेर त्यो अलिअलि बाँकी रहेछ आगो है, आगो। अनि त्यो बोकेँ। अनि एक हातमा यस्तो त्यो जुन कटेरोमा त्यो पुरानो पुरानो टाइपको कच्चा कच्चा टाइपको धान काट्ने टाइपको चाहिँ हँसिया सिउरिया रहेछ। अरू हात हतियार मैले यसो हेरेँ केही पनि भेटेन, त्यो कच्चा जस्तो अब केही आयो भने पनि यसले नै अट्याक गर्छु भन्ने होप भयो नि त मलाई। अनि त्यो यस्तो सिउरिया रहेछ, त्यो टक्क झिकेँ, झिकेर टक्क आँखा खोलेर सर्क्क बाहिर निस्केँ क्या। बाहिर निस्केँ, जुनेली रात थियो है, जुन ढकमक्क लाएर छ, मलाई त्यो थाहा थिएन। त्यो त्यति बेला जुन अलि ढिला ढिला लाग्ने टाइम थियो भनौँ न, अब पूर्णे गइसकेको थियो क्यारे जस्तो लगभग लाग्छ मलाई, पूर्णे गइसकेको थियो क्या आउँदै थियो समथिङ। त्यो बेला कस्तो बेलामा हुन्छ त्यो, जे होस् जुन अलि ढिला ढिला म आउने बेलासम्म जुन लागेको थिएन, त्यति बेला चाहिँ ढकमक्क जुन लागेको रहेछ, उज्यालो लाग्यो क्या बाहिर, पुरै उज्यालो भइसक्यो जस्तो फिल भयो। तर म त सुतेको छैन भर्खर त्यति बेला मेरो अन्दाजीले त्यस्तै 12:30 त्यस्तै समथिङ त्यस्तै भएको हुनुपर्छ होइन। अनि अरू त केही नै भएको छैन। अनि तपाईँको अब सट्ट म बाहिर निस्केँ, यताउता हेरेँ, माथिल्लो त्यो कटेरोपट्टि माथिल्लोपट्टितिर नि गएँ, उ गरेँ होइन, हेरेँ केही देख्दिनँ, बाहिरतिर पनि केही छैन। अहिले भर्खर चुरा बजाएर खराङ खुरुङ खराङ खुरुङ सराङ सुरुङ हिँडिरहेको थियो मान्छे, त्यति गर्दा पनि मान्छे पनि कोही पनि छैन होइन। अब त्यस्तो बङ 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 त्यो उ गरिरहेको थियो नि त, जुन कटेरोमा त्यो ढुङ्गा झिकेको जस्तो गरिरहेको थियो, उ गरिरहेको थियो, त्यो पनि केही पनि छैन भनेपछि त एकदम जिरिङ्ग भयो क्या, शरीरहरू एकदम फुल्न थाल्यो, डर लाग्यो, केही पनि छैन, किन यसरी आवाज आयो, कोही मान्छे पनि देखिनँ मैले होइन। अब कोही मान्छे भयो भने त त्यहीँनिर हुनुपर्ने हो सायद होइन, मान्छे पनि छैन भने जस्तो लाग्यो। लगाइसकेपछि म अनि सर्क्क त्यो जुन माथिल्लोपट्टितिर हेरेँ, उ गरेँ, अब होइन भित्रै पस्नुपर्छ, अब यो के हो कस्तो हो केही पनि थाहा छैन होइन, अब कसरी चाहिँ यस्तो हुनसक्छ त भने जस्तो लाग्यो। मनमा अरू कुरा खेल्यो, डर डर लाग्यो। त्यसपछि एकदमै डर लाग्यो, खुट्टै मेरो lock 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 काम्यो क्या डरले। अनि सट्ट भित्र पसेँ, ढोका ट्याप्प लगाएँ है, ढ्यापटुप्प लगाएँ ढोका। त्यसपछि गएँ, त्यो जुन कच्या जहाँबाट झिकेँ त्यहीँ राखेँ, केही पनि छैन, के हो त यस्तो गरे भने जस्तो लाग्यो। अनि म गएर फेरि गएर ओछ्यानमा बसेँ भनौँ न, ओछ्यानमा बसेँ। बसिसकेपछि तपाईँको ठ्याक्क ओछ्यानमा गएर बसेँ मात्रै थियो, बसेको त्यस्तै 2 मिनटदेखि 3 मिनट हुनुपर्छ होइन, 3 मिनट हुनुपर्छ। तपाईँको म ओछ्यानमा बसेँ भन्दा गुनगुन गुनगुन मेरै जुन म जतापट्टि सिरानी गरेर बसेको थिएँ होइन, त्यतैपट्टि नै क्या, जतापट्टि म सिरानी गरेर बसेको थिएँ त्यतैपट्टि नै गुनगुन दुई तिनजना मान्छे गफ गरेको जस्तो गर्यो। तर त्यो गफ गर्ने मान्छे चाहिँ केटी मान्छेको आवाज आयो क्या मलाई। केटी मान्छे नै त्यो बाहिर चाहिँ गफ गरेको जस्तो गर्न थाल्यो होइन। गुनगुन गुनगुन गफ गर्छ, को गफ गर्छ गर्छ है, कुरा भने एउटै पनि बुझ्दैन। त्यो मेरो सिरानीमै परेको छ होइन। म जता सुत्छु त्यतैपट्टि त्यो माथिल्लोपट्टि कुनामा, कटेरोको कुनामा कोही बोलेको गफ गरेको जस्तो गर्छ। अनि को हो को गुनगुन गर्छ, त्यो गुनगुन गर्यो, निकै बेर गुनगुन गर्यो। गरिसकेपछि भ्वाक्क कोही जुन त्यो माथिल्लो गह्रो थियो, त्यो गह्रोमै सेपिएको थियो कटेरो, त्यो गह्रोबाट कोही भ्वाक्क फरालेको जस्तो एकैचोटि आवाज आयो। आवाज आइसकेपछि सराक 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 सराक, त्यो जुन एकचोटि आवाज आइसक्यो सराक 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 हिँड्यो। फेरि फेरि छिरिङ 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 चुरा बजा हो अथवा पाउजु बजा हो, त्यति बेला चाहिँ म कन्फ्युज भएँ क्या। अगाडि चाहिँ चुरै बजा हो, त्यो पछिको आवाज चाहिँ अलिकति भिन्न, अलिकति फरक थियो क्या, फरक किसिमको आवाज आयो क्या। न चुरा बजाएर हिँड्यो न त त्यसले जुन लगाएको खुट्टामा लगाउँछ नि छोरी मान्छेहरूले पाउजु, त्यस्तो पाउजु बजाएर हिँड्यो। त्यो मैले अलिकति ठम्ब्याउन सकिनँ। सरक सरक छम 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 आयो, त्यो जुन कटेरोको ढोकासम्म आयो, त्यो मैले फिल गरिरहेको छु, महसुस गरिरहेको छु भनौँ न। ठ्याक्क लाएर त्यहाँसम्म आयो। आइसकेपछि अनि मलाई अचम्म लागिसक्यो, के आयो नै थाहा छैन होइन, के आयो कसो आयो थाहा छैन। सरक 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 आयो होइन, ठ्याक्क त्यो ढोका अगाडि आएपछि चापचुप्प भयो, फेरि पुरै सुनसानै भयो क्या, कोही छैन, केही कराएको छैन भने जस्तो। त्यो गुनगुन गर्न नि स्टप भयो, त्यो भक्क फराल्न साथै त्यसरी सरक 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 खुट्टा घिसार्दै पाउजु बजाउँदै आए, ढोकासम्म, कटेरोको ढोकासम्म आयो होइन। आइसकेपछि छापचुप्प हुन्छ। अब त के हो के हो, म त अचम्म लागिहाल्यो नि है। अब जिउ जिरिङ्ग खुल्यो, म त लक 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 काम्न थालेछु, मलाई खलखल खलखल पसिना आइसकेछ भनेको। त्यो डरले क्या, भित्रभित्रै डरले के हो के हो, कटेरोमा सुत्न पाएको छैन, झिमिक्क गर्न पाएन। अब 1 बज्न लागिसक्यो होला रातिको, अब यति बेरसम्म सुत्न पाएको छैन, दिनभरि काम गरेको, दिनभरि घरमा पूजाआजा होइन, पूजाआजा। अनि अब के गर्ने गर्ने भयो कि मैले त अब त्यो टेन्सनले त्यो केही पनि सोच्नै सकिनँ क्या। अब मान्छेलाई एकदम डर लागिरहेछ एक त है, थर्र लक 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 काम छुटिरहेछ, अब त्यस्तो सारकसिरी सारकसिरी गर्छ, हिँड्छ, को हिँड्या हो है। अनि ठ्याक्क आयो, निकै बेर, लगभग मैले मेरो अन्दाजमा 15 मिनट जति चापचुप्प भयो क्या। 15 मिनट जति चापचुप्प भयो। चापचुप्प भयो, भइसकेपछि अनि म अब ढल्किरहेको छु, डर लागेको छ, थर्र कल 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 पसिना आएछ। त्यो कुरा सोच्दा सोच्दै म अलिअलि निदाउन लागेको छु, अलिअलि झगाउन झगाउन लागेको छु, त्यो कटेरोमा लागेको छु। अब चाहिँ अब तर्साउँदैन होला, अब त्यो केही होइन होला। अनि मैले केही पनि आकृति भन्ने चिज चाहिँ केही पनि देखेको छैन। निदाउन निदाउन लागेको रहेछ तपाईँको होइन, अलिअलि आँखा लाग्यो। अनि लागिसकेपछि तपाईँको फेरि क्या, फेरि जे गरेको गराङ गुरुङ गराङ गुरुङ गराङ गुरुङ गर्छ, ढुङ्गा झिक्या जस्तो साराङ सुरुङ, अहिलेको भन्दा अलिकति जोडको आवाज आयो क्या, जोडको आवाज आयो, ढुङ्गा सारे जस्तो गर्छ, ऊ गर्छ है। त्यो कटेरोको मलाई लागिसक्यो कि जुन त्यो आवाज अनुसार र उयो अनुसार म झलस्सै बिम्जिहालेँ होइन। त्यो म निदाउन मात्रै झगाउन मात्रै लागेको रहेछु, म झलस्सै बिम्जिहालेँ। कटेरोबाट कोही ढुङ्गा झिक्या जस्तो, कोही लग्या जस्तो गरेको छ, गुरुङ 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 हिँड्छ, कोही गानाङ गुरुङ गुरुङ हिँड्छ है, वरिपरि त्यो कटेरो वरिपरि हिँड्छ क्या मान्छेहरू, दुई चारजना 8-10 जना हिँडे जसरी गानाङ गुरुङ हिँड्छ, कोही कटेरोको ढुङ्गा झिक्या जस्तो। अब चाहिँ मलाई के फिल भयो भने अब चाहिँ कटेरोको ढुङ्गा एउटा पनि राखेन, अझ पक्कै झिकेर लग्यो, कसले लग्यो के लग्यो केही पनि थाहा छैन, तर कटेरोको ढुङ्गा लग्यो, कसैले चाहिँ झिकेर लगेकै हो, पक्कै लगेकै हो यो ढुङ्गा भन्ने भयो मनमा है। ढुक्क भयो, डर लागेको छ, जिउ जिरिङ्ग भएको छ, थरथर थरथर काम पनि छुट्याएको छ मलाई भनौँ न, काम पनि छुट्याएको छ। अब के गर्ने कसो गर्ने नै थाहा छैन मलाई। अब भट्टाभट भट्टाभट ढुङ्गा झिकेर लगे जस्तो गर्छ, कसले लान्छ लान्छ त्यो पनि थाहा छैन है। अनि अब सखाप बनायो भने जस्तो भयो। अब चाहिँ यो चाहिँ म चोरै हो, फिक्सै चोरै हो भनेर भने होइन, चोरै हो भनेर म जरकजुरुक्क उठेँ क्या, जरकजुरुक उठेँ। अलिकति निदाउन लाग्यो मान्छे अलिक धाराङधिरिङ भइहाल्छ। अनि त्यसपछि उठेर गएर यो को हो के हो भनेर म चिच्याएँ क्या, अब त कराउनु पऱ्यो भनेर। अनि यस्तो हेरेको केही पनि भेटिनँ। त्यहाँनिर एउटा बन्चरोको बिर हो कि अथवा के हो, त्यो भाँचेको बिर कोदालोको हो कि बन्चरो समथिङ, त्यो दुइटामा एउटा हुनुपर्छ। त्यहाँनिर कोदालोकै हो कि अथवा समथिङ केहीको त हो त्यो बिर। अनि त्यो बिर भेटेँ, त्यो म हँस्या सस्या उ गरेन, म गरेर ड्याङ्ग ड्याङ गएर मैले ढोकामा दुई चार त्यो लट्ठी ड्याङ ड्याङ डुङडुङ हानेपछि त्यति गर्दा नि गाराङ गुरुङ गाराङ गुरुङ मान्छे हिँडिरहेछ क्या बाहिर। जब त्यो ढुङ्गा झिक्न चाहिँ छोडेको जस्तो भयो म बाहिर निस्किँदा, म त्यो जुन बाहिर आउँदा नि गाराङ गुरुङ गाराङ गुरुङ मान्छे ओहोरदोहोर ओहोरदोहोर गरे जस्तो 8-10 जना मान्छे हिँडे जस्तो कोही भागे जस्तो गर्छ, अनि ड्याङ्ग ड्याङ। अब मलाई कस्तो भयो भने म फुत्तै बाहिर निस्क्यौँला, त्यहाँ 8-10 जना रहेछ, त्यही चोर्न आएर भने त मलाई पनि त अट्याक गर्छ, मलाई पनि त त्यो आइलाग्ला, मै माथि जाइलाग्ला भने जस्तो लाग्यो क्या मलाई। अनि म निस्किनँ, ढोकामा डाङ डाङ र डुङडुङ हानेँ, हानिसकेपछि अनि त्यहाँबाट त्यो गराङ डुङ डुङ कोही भागे जस्तो गऱ्यो होइन। अब यताउता हेर्छु, माथि कटोरमाथितिर हेर्छु, त्यो केही पनि छैन। अनि अब त्यो ढुङ्गा जस्ता जस्तै छ, झिकेको छैन। ढुङ्गा झिकेपछि त ह्वाङ्ग त्यो अब जुन लागेको छ त्यो देख्नुपर्ने, त्यो जुन देख्नुपर्ने नि त्यो भित्र ढुङ्गा सुङ्गा झिकेको छैन भनेपछि फेरि एकछिन शान्त भयो। शान्त भएपछि मैले खोलेँ क्या, आँखा खोलेँ, अब निस्केँ बाहिर निस्केँ। निस्किसकेपछि तपाईँको यो डाङ डाङ डुङडुङ पारेँ, उ गरेँ होइन। अनि तपाईँको कस्तो भयो भने अनि यताउता हेरेँ क्या, त्यो माथितिर नि हेरेँ, उ गरेँ हेरेँ, केही देख्दिनँ, उ गरेँ देख्दिनँ। अनि एकछिन कराएँ, के यो को हो के हो भनेर मैले मुखै छारेँ क्या। दुई चार शब्द मेरो मुख आफ्नो मुख आफैले फोहोरी बनाएँ, छारेँ, तिमी त यो को हो के हो, किन आइरहेछस्, के हो, यहाँतिर चोर्न आयो हो भने उ गऱ्यो भने मैले देखेँ भने तिमीहरूको ढाड भाँच्छु समथिङ त्यस्तै गरेर कराएँ, चिच्याएँ, कराएँ, डाङ डाङ र डिङ डिङ पारेँ, त्यो बाहिर पनि कोदालाको त्यो बिरहरू पछाडेँ होइन, गरेँ। त्यो गरेपछि पुरै सुनसान भयो होइन। सुनसान भयो, सुनसान भइसकेपछि अनि अचम्म लाग्यो होइन, अब केही पनि छैन, हेरेको पनि देख्दैन। अनि त्यति नै बेर एउटा कुकुर, त्यो कैली कैली भन्थ्यो क्या हामीले, त्यो ओए कैले कुकुर कैले कुकुर भन्थ्यो त्यो गाउँमा। जस्तै त्यो चाहिँ हाम्रो फुपूको घरमा, मेरो घरभन्दा अलिकति तल मेरो फुपूको घर थियो, त्यो फुपूको घरमा पाल्ने गरेको थियो। अनि त्यो कुकुर एकदम हस्याङ पस्याङ हस्याङ पस्याङ गर्दै म ठ्याक्क आइपुग्यो क्या। म तरङ्ग तर्सेँ, मेरो पछाडि कुकुर आयो। ए बाबा कुकुर आयो, पुरै कुकुर धपेरी छ, कोही केही चिज लगाडेर आए जस्तो, एकदमै दौडेर आएको जस्तो तालले हर्याक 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 भएको छ क्या कुकुरलाई पनि, एकदमै गाह्रो भएको छ कुकुर। अनि त्यसरी कुकुर आइपुग्यो। आइपुगिसकेपछि मलाई अचम्म लाग्यो, यो कुकुर कहाँबाट आइपुग्यो यति बेर होइन, कसरी आइपुग्यो, यो त आइपुग्नु नपर्ने, यति बेर यो कुकुर कहाँबाट आयो त्यो कुकुर भने जस्तो मनमा लाग्यो मलाई होइन। मनमा लाग्यो अब कहाँबाट आयो जे होइन। अनि कुकुर फैँ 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 सुङ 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 मलाई सुँघ्यो क्या कुकुरले, एकचोटि सुँघ्यो। त्यसपछि सुँघ्दै थियो होइन। अनि अब म भित्र पस्नु पऱ्यो भनेर तँ नि घर जा भनेर भनेको थिएँ। कुकुरले एकैचोटि कटेरो पछाडि होइन यस्तो तोडले झम्ट्यो कि जब त्यो बाघले त्यो बाख्राहरू जुन खसीहरू खान आउँदा पनि त्यसरी झम्टिँदैन होला क्या। त्यस्तो तोडले स्वाट्टै कुकुर उडेको जसरी गएर झम्मै त्यो कटेरो पछाडि झम्टेर गयो क्या। कुकुर गयो। कुकुर गइसकेपछि अचम्म लाग्यो मलाई। हुन चाहिँ अब कुकुरहरूले भूत देख्छ अरे रात बेलमा हिँड्दाखेरि, त्यो कुकुरहरूले चाहिँ त्यस्तै हुन्छ अरे भन्नेको त अब सुनिरहेको कुरा। कुकुरले झम्ट्यो, झम्टेर लगाड्यो क्या, अलिक परसम्म लगाड्यो, केले लगाड्यो होइन, पुरै झम्टेर गयो क्या त्यो कुकुर। अनि फेरि स्वास स्वास गर्दै आएँ। आइसकेपछि म हेरिरहेको छु त्यसले के झम्ट्यो के गर्यो, मैले केही पनि देखिनँ क्या, आकृति केही पनि देखेको छैन होइन। अनि भइसकेपछि झम्टिन मात्रै त्यसरी मस्तसँग झम्ट्यो। झम्टिसकेपछि अनि अचम्म लाग्यो मलाई, अब कसरी चाहिँ यो कुकुर यसरी झम्ट्यो है, यसरी झम्टिन त नपर्ने यो कुकुर भने जस्तो लागेको छ मनमा। अनि त्यो कुकुर फेरि फर्केर आयो, स्वास स्वास हरेक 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 गर्दै आयो। यो कुकुरले पक्कै पनि केही लगाडेरै आएछ, अहिले पनि यहाँ त्यो यो लगाड्दै आइपुग्यो, यहाँ आइपुग्यो, नभए त त्यो 4-5 मिनटको बाटो त्यो हिँडेर राति हुँदो त्यो कुकुर आउने कुकुर पनि होइन, कसरी आइपुग्यो त्यो नि थाहा छैन मलाई होइन। अनि म भित्र पसेँ, त्यो कुकुरलाई अब घर जा घर जा भन्दै मैले भने, मान्थ्यो क्या, फेरि त्यो पढाएर राखे जस्तै हुन्थ्यो त्यो कुकुर। अनि मान्थ्यो। म भित्र पसेँ, ढोका ट्याप्प थुनेँ, अब केही छैन, अब जेसुकै होस् अब आज रात काट्न पऱ्यो, त्यसपछि अब भोलिबाट चाहिँ म यहाँ सुत्न आउँदिनँ भन्ने भयो क्या मलाई दिमागमा। अब त्यहाँ सुत्न गएर नि के काम है, त्यस्तो तर्सायो कि के गर्यो, त्यो रातभरि त्यस्तो गर्दो रहेछ। अनि भनिसकेपछि तपाईँको म भित्र गएर ढल्केँ भनौँ न, ढल्केँ, त्यो कुकुर गयो गएन थाहा भएन, त्यो बाहिर पनि त्यो थिएन क्या पछिल्लोचोटि हेर्दा नि होइन। अनि म यसो ढल्केर बसेँ, त्यसपछि है म ढल्केको त्यस्तै 20 मिनटदेखि 25 मिनट जस्तो चाहिँ त्यो शान्त नै भयो क्या। त्यो कुकुर आएर लगार्यो, के चिजलाई लगार्यो, लगाडिसकेपछि अनि अब म भित्र पसेपछि शान्त भयो, केही छराक छिरिक छराक छिरिक केही पनि आवाज पनि सुनेको छैन क्या। चरो मुसुको आवाज केही कराएको, त्यो झ्याउकुरीहरू पनि कराउँछ नि राति अब त्यो बेलुकातिर, त्यस्तो समेत पनि सुनेको छैन होइन। अनि त्यस्तै 20 मिनट 25 मिनटपछि फेरि अनि अब त्यसको जुन 20 देखि 25 मिनट पछाडिको कुरा है, 25 मिनट पछाडिको कुरा चाहिँ तपाईँको फेरि क्या त्यस पछाडि चाहिँ केही चिज तपाईँको अब यस्तो त्यो फलामकै चिजहरू जस्तो टिङ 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 घिसारेको जस्तो बाहिरबाट होइन, त्यो जुन कटेरो बाहिरबाट टिङ टिङ घिसारेको जस्तो आयो होइन। अनि आवाज त्यसरी सरङ आयो। आइसकेपछि तपाईँको जब जुन कटेरोभन्दा अलिकति अगाडि चाहिँ त्यो खाली जग्गा, त्यहाँ चाहिँ अब कहिलेकाहीँ लसुनहरू कहिलेकाहीँ प्याजहरू चाहिँ रोप्नुहुन्थ्यो क्या। त्यहाँनिर चाहिँ अब त्यस्तो हुन्छ, त्यो अलिकति राम्रो हुन्छ त्यो, त्यहाँ चाहिँ अलिकति फस्टाउने, अब त्यो गाईबस्तुले पिसाब सिसाब फेरेको अब त्यहाँ मलजल हुने, अनि त्यहाँ चाहिँ अलिकति मजाले फस्टाउने भएर त्यहाँनिर मम्मी बाबाले त्यहाँनिर त्यसरी चाहिँ रोप्नुहुन्थ्यो जहिले होइन। रोप्नु भइसकेपछि तपाईँको अलिकति अगाडि घिसार्दै त्यहाँ बारीसम्म पुगेपछि ख्वाप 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 कसैले खनेको जस्तो क्या, जुन अब कसै खनिरहेछ त्यहाँनिर, अब केही रोप्नलाई चाहिँ अब खन्छ नि अब दिउँसोतिर मान्छेहरूले, त्यसरी खनिरहेको जसरी त्यसरी खन्न थाल्यो होइन। अचम्म लाग्यो मलाई, त्यो खनेको आवाज आइरहेछ, बक बक खने जस्तो, ह ह ह गरे जस्तो त्यस्तो आवाज पनि आउँछ है, कसै आएर खने जस्तो, अनि चुरा छङ्रङ छङ्रङ गरे जस्तो, केटी मान्छेले खनेको जस्तो आवाज आयो है। अनि आवाज आइसकेपछि अब के हो के हो बाहिर, अब के गरेको यो कटेरोमा, कसो गरेको केही पनि थाहा छैन होइन। अब नथाहा भइसकेपछि अब गर्ने के उपाय पनि छैन, अब बोलाउने कसलाई, के गर्ने, चिच्याउने कसलाई होइन, केही थाहा छैन। अब त्यो खनेको जस्तो त्यस्तो आवाज मात्रै आउँछ होइन। अनि अब आफूलाई पनि ढुक्क डर लागिसक्यो, झप्प निन्द्रा पनि लागेको छ। अब त्यति बेला राति 1:30 जस्तो 2 बज्न लागिसक्यो। अब के गरे, अब रातभरि सुत्न देला, आज चाहिँ रातभरि सुत्न देला जस्तो छैन है। मजाले त्यो जुन खन्दाखेरि आएको जस्तो प्रेसरको त्यो आवाज पनि आउँछ, चाँदे कोदालोले खने जस्तो खड्याङ ठड्याङ ठड्याङ आउँछ। तर त्यो चाहिँ अगाडि नै घिसार्दै गएको थियो क्या, त्यसले घिसार्दै गएको थियो, कसले गयो जस्तो मान्छे, राम्रै मान्छे नै गएको जस्तो नि सरङ घिसार्दै गएर अगाडि गएर खन्न थाल्यो है। म पनि भित्र डरले थरर भइसकेँ, लक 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 काम छुटिसक्यो, खुट्टाहरू कामेको छ, हातहरूमा जिरिङ काँडाहरू उम्रिन थालिसके, के हो के हो होइन, अचम्म लाग्यो है। अनि अब गर्ने के, अब के आकृति केही पनि देखिया छैन हेर्नुहोस् है। अब नदेखिसकेपछि अब के हो कस्तो हो त्यो मलाई थाहा छैन, तर मलाई अब चाहिँ लाग्यो कि अब केही न केही चाहिँ यो भूत प्रेतै हो, यहाँनिर केही दर्शक, किनभने त्यो कुकुरले पनि अहिले नभए त्यसरी लगार्न नपर्ने, यो केही न केही चाहिँ यहाँ बास गरिसकेको छ भूत प्रेतले भने जस्तो। अब पहिला नै आउँथ्यो कि के गर्थ्यो कि हजुरबाले केही पनि भन्नुहुन्न थियो। अब हाम्रो हजुरबा त त्यस्तो फेरि डराउने हो नि होइन, रात बेल जति बेर है। हाम्रो एउटा पँधेरो थियो, एकदम डेन्जर तर्साउने खालको पँधेरो थियो क्या त्यो हाम्रो गाउँमा। त्यो पँधेरोमा रात बेला पानी खानु मन लाग्यो भने पनि, हजुरबा एक्लै सर्र जाने हो, पानी थाप्ने हो, ल्याउने हो, खाने हो, केही पनि नडराउने क्या। हजुरबा चाहिँ त्यस्तो हुनुहुन्थ्यो, हाक्की हुनुहुन्थ्यो। अब बितेर गइसक्नु भएको थियो। त्यसपछि चाहिँ हामी त्यहाँ कटेरोमा नबसेको। अनि न बा मलाई त कस्तो भने न हजुरबाइ आयो कि, हजुरबा अब बसोबास गर्ने त्यहीँ, अब खाना त घरमै आउनुहुन्थ्यो, माथि नै आउनुहुन्थ्यो होइन। अनि त्यो भएपछि उहाँको हंस अब त्यो उहरू भन्यो भने पनि त्यही बस्छ भने अब त्यो त मरेको 12-13 दिनमा पो त्यसरी हुनुपर्ने, फेरि हजुरबा मरेको त 4-5 वर्ष भइसक्यो। अब कसरी चाहिँ यो अझै पनि अब हजुरबाको आत्मा आएर तर्सायो भन्न त मिल्दै मिलेन होइन, त्यसरी त तर्साउनै नपर्ने मलाई लाग्छ जहाँसम्म होइन। कसरी अब त्यसरी त अब कसले चाहिँ तर्साउँछ र भने जस्तो लाग्यो मनमा है। त्यो सोचिरहेको छु कि मनमा त्यो भइरहेछ, मलाई फिल भइरहेछ, को चाहिँ हो त यो, कसले चाहिँ यसरी तर्सायो त भने जस्तो लागिरहेछ। अब लागे पनि अब त्यहाँ अब सोध्ने गफ गर्ने मान्छे होइन, त्यो म त्यो सोचिरहेको छु, मलाई डर लागेको छ, थर्र काम छुट्याएको छ, लक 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 है, खुट्टा लक लक कामेको छ, त्यो उठेर हिँड्ने आँट छैन मलाई, बाहिर खक खक गर्छ, खनिरहेछ, चुरा छ्याङराङ छ्याङराङ बज्छ। त्यो खन्दाखेरि जस्तो छोरी मान्छेको चुरा बज्ने त्यसरी नै बज्छ है। अब पक्कै पनि कोही छोरी मान्छे बाहिर छ है, 100% भयो क्या, म स्योर भएँ। भइसकेपछि अब म हेर्छु लुकेर भनेपछि तपाईँको टक्क लाएर म क्या बाहिर निस्केँ। अब डर लागेको छ, डर लागेन, मैले बिस्तारै क्या अब चाहिँ म थाहा नपाउनु तालले हेर्छु भनेर, ढोका खोलेर हेर्छु भनेर टक्क लाएर बाहिर सडक्क निस्किँदाखेरि सेतो लुगा लगाएको मान्छे जुन कटेरो अगाडि जुन उसमा टक्क उभिरहेछ। त्यसपछि दुई तिनजना चाहिँ त्यहाँनिर के खासाखुसुक गरे जस्तो टाकसाक टुकसुक टाकसाक टुकसुक बस्या छ क्या, बस्या छ। त्यो उभिने मान्छेको चाहिँ रातो आँखा बलेको जस्तो, आँखा बलेको जस्तो त्यो जुन त्यो बसेको मान्छे दुई तिनजनै हुनुपर्छ लगभग, मलाई लाग्छ त्यो तिनजनै, त्यो तिनजना बढ्दै त्यो उसको त्यो कबडामा टिल्ल टल्क्या छ क्या, त्यो जुन कबडामा चाहिँ टल्क्या छ होइन। अनि अचम्म लाग्यो मलाई त्यो आकृति देखेँ क्या मैले। ढोका बिस्तारै खोलेपछि त्यो हट्दैन है, मजाले उभिरहेछ, त्यो बसिरहेछ, तर त्यसले काम गरेको त्यस्तो खनेको छैन। जब मैले त्यो ढोकाबाट हेरेपछि तपाईँको त्यो ठाङराङ ठिङरिङ त्यो चुराको आवाज आउन छोड्यो। अनि छोडिसकेपछि अनि मलाई कहाँबाट कहाँबाट त्यति बेर ख्वाक्क खोकी लागेछ क्या। मैले ख्वाक्क खोकेँ, खोक्नाको बित्तिकै तपाईँको भनौँ न त्यो मैले खोक्ना बित्तिकै त्यो भूत प्रेत छ र त्यो भूत प्रेतसँग बोल्यो भने चाहिँ त्यसरी स्वर खान्छ, स्वर खिचिदिन्छ भने जस्तै भयो क्या। अनि मलाई त्यस्तो भयो। भइसकेपछि तपाईँको मैले खोक्नु पनि म त्यहाँबाट चिच्याउन बोल्नै नै सकिनँ क्या, बोल्न सकिनँ। मैले खोक्न साथै त्यो तिनजना बसेको जुन केटी मान्छे नै रहेछ क्या, कपाल लामो, त्यो जुन मेन मान्छेको चाहिँ एकदमै लामो थियो क्या, जुन त्यो उभिने मान्छे चाहिँ होइन। अनि त्यो बस्नेहरूको नि कपाल लामो लामै, जे होस् ठिकै रहेछ। अनि उठेर लुरु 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 माथितिर गयो, जुन अब हाम्रो घर जाने बाटोतर्फ क्या, त्यो घर जाने बाटोतर्फ लुरु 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 माथितिर गयो है। मलाई अचम्म लाग्यो, को केटी मान्छे हो, को हो के हो, जम्मा तिनजना बसेको, एकजना गएर उभियो, चारजना सुर्र माथि गयो है। अब हेरेको छु, अनि मैले अब त्यो माथि परेर हेरेर चाहिँ म त्यो बोल्न सकेको छैन, को हो के हो भन्न सकेको छैन, मेरो त्यो स्वर नै खाएछ क्या, त्यसले खिचेछ क्या। अब त्यो भूतै रहेछ भनौँ न, खिचेछ। अब त्यो म केही पनि बोल्न सकेको छैन होइन। म त्यो हेर्ने बाहेक केही भएन, लुरु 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 माथि गयो क्या। माथि पुग्ने बेलासम्म हेरेँ, त्यो पछाडि पनि फर्केन, त्यो पनि चिच्याएन, त्यो गयो होइन। गएर गइसकेपछि मलाई थर्र काम छुट्यो, अब के हो त यस्तो आकृति देखेँ मैले, अचम्म लाग्यो। अनि भइसकेपछि त्यहाँनिर अब अनि अब भित्र पसेँ, कटेरोमा भित्र पसेँ, भित्र पसेर अनि ढोका सोका अब चाहिँ सुत्छु, अब चाहिँ यो पक्कै भूत हो भन्ने जस्तो मनमा नै सोच्न सकेको छ। म बोल्न खोज्छु, बोली नै आउँदैन मेरो, सास मात्रै भयो क्या, अब त्यो बोली नै निस्केन। अनि किन निस्केन यसरी बोली भने जस्तो भइरहेछ मलाई मनमा चाहिँ है। अब कसैलाई भनौँ मेरो बोली आएन भन्ने भने पनि कोही पनि छैन त्यहाँ, अब कसलाई भन्ने, भन्न जाने कसलाई होइन, थाहा छैन। अनि नभइसकेपछि अब बोली निस्किएको छैन, अब गर्ने के उपाय भन है। अब डर लागेको छ, एकदम डर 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 भइरहेछ, अब गर्ने के, कसलाई भन्ने, के गर्ने, कसो गर्ने, मलाई केही पनि थाहा छैन। अनि नभइसकेपछि एकदम डर भयो। अनि भइसकेपछि अब सुत्छु भनेर अनि त्यति बेर पछि चाहिँ अनि अब त्यो तर्सा पनि थाहा पाएन, सुतेछु। सुत्दा अनि भोलिपल्ट उठ्दा नि मेरो बोली आउँदैन यार, कसरी गयो गयो थाहा छैन, अब सासले मात्र बोल्ने। अनि चाँडै उठेर घर आएर अनि यस्तो यस्तो भयो, रातभरि यसरी तर्सायो उ गऱ्यो भनिसकेपछि अनि त्यहाँबाट ए जान्ने झाँक्री खोज्न थाल्नुभयो। त्यो म सासले मात्र बोलिरहेको छु, बोली छैन। अनि त्यो आएर नभन्दै हाम्रो गाउँमा एउटा ताराको बाउ, ताराको बाउ भन्ने चाहिँ एकदम जान्ने हुनुहुन्थ्यो क्या, फुङ्खारै जान्ने हुनुहुन्थ्यो। अनि उहाँ आएर चाहिँ फुकिदिनु भयो मलाई। त्यो बच्चा बेलातिर नि उहाँले फुक्यो भने मात्रै निको हुने नि त होइन, नभए अरू कसैले फुकेर पनि त्यस्तो निको हुँदैन थियो होइन। अनि बच्चा बेलातिर उहाँले फुकिदिने मलाई। अनि भइसकेपछि म उहाँले फुकिदिनु भयो क्या, मन्साइदिनु भयो मलाई, मन्साइदिनु भयो। मन्साइदिइसकेपछि अनि त्यहाँबाट त्यो गर्दैखेरि अनि अलिकति बोली आयो। अनि बोली आइसकेपछि त्यो मन्साउँदा मन्साउँदा के लगभग लाग्यो होला हौ 45 मिनट जस्तो मन्साउन लाग्यो होला। अनि ठुलै भूतले भेटेछ ह्यान त्यान कुरा गरिरहनु भएको थियो। अनि त्यसपछि अलिकति बोल्यो, अनि मैले भनेँ यस्तो यस्तो आकृति देखेँ मैले चारवटा, चारवटा मात्रै देखेँ, यस्तो आकृति, पुरै सेतो लुगा लगाएको थियो ह्यान त्यान भन्यो। अनि त्यो तल्लो बारी भने चाहिँ हाम्रो बाबाहरूको नि अवताली सम्पत्ति रहेछ। कस्तो थियो अरे भने पहिला एउटा डिट्ठा बाजे भन्ने हुनुहुन्थ्यो अरे। त्यो डिट्ठा बाजेको चाहिँ छोरा नभएको, छोरी छोरी चारवटा। अनि छोरी छोरी चारवटा भइसकेपछि चाहिँ उहाँले चाहिँ त्यो वनतिर जङ्गलतिर जाँदाखेरि उहाँ छोरी छोरी चारवटा, बाबुआमा बितेपछि पनि उहाँहरू चारजना छोरीहरू बस्ने, बिहे नै नभएको, बिहे नै नगरेको अरे क्या। जेठी छोरी चाहिँ औँसीमा हो कि समथिङ जन्मेको अरे, त्यसपछि बिहे नगर्नु भयो, अरूको दिदीबहिनीको चाहिँ बिहे गर्ने बेला नभए। अनि त्यो जेठी दिदी अनि हो कि माइली दिदी भने हो, जेठी दिदी होला सायद, उहाँ चाहिँ अब च्याउ खोज्न जाँदाखेरि उहाँले चाहिँ अब बाबाले चाहिँ पहिला अब उहाँहरूले चाहिँ च्याउ ल्याएर बेच्ने उ गर्ने नि गर्थ्यो अरे त्यो होइन, एकदमै धेरै। अनि उहाँले चाहिँ अब जाँदाखेरि त्यो च्याउ खोजेर ल्यायो, ल्याइसकेपछि चाहिँ अब खाने, अब जहिले च्याउ खाने बानी भयो उहाँले, अब गाउँमा नि दिने, अन्नसँग मकैहरूसँग नि साट्ने त्यस्तो गर्नुहुन्थ्यो अरे च्याउ। अनि भइसकेपछि त्यो च्याउ बाबुआमाको सिकाएपछि त अब आफ्नो जेठी दिदी नै जानु पऱ्यो नि त च्याउ खोज्न भनेर, तरकारी हुन्छ भनेर च्याउ खोज्न उहाँले चाहिँ नचिन्ने, अब नचिनेर एउटा विषालु च्याउ चाहिँ लिएर आउनु भएर त्यही च्याउ चाहिँ बेलुका पकाएर खाएर सुतेपछि चार दिदीबहिनी सँगै त्यो सुतेको सुतै भएर क्या, एकदमै क्या। अब भनौँ न अब त्यो चार दिदीबहिनी नै सुतेको सुतै मरेको त्यसरी च्याउ खाएर। अनि त्यस्तो भएपछि अब त्यो सम्पत्ति खाने मान्छे अब छोरासोरा नभएको, कोही पनि नभएको, उसको आफन्तहरू पनि उहाँ बुवा उहाँहरू पनि कहाँबाट बसाइसरेर आएर त्यहाँ जग्गा किनेको थियो अरे। अनि त्यसो भएपछि अनि अब कोही नभएपछि त्यो चार दिदी पनि त्यो त्यही थलोमा चाहिँ बितेको रहेछ। अनि त्यो जुन घडेरी त्यो उनीहरू जहाँ बितेको त्यही घडेरीमा चाहिँ हामीले कटेरो बनाएर रहेछ क्या, त्यो पनि थाहा छैन है। अनि त्यसो भनेपछि त्यो भएर चाहिँ त्यो चार दिदीबहिनी देखा हो। हाम्रो हजुरबाले भन्नुहुन्थ्यो अरे, उहाँ झाँक्रीहरूसँग कुरा गर्दै त्यो दिदीबहिनी आउँछन्, कुरा गर्छन्, मजाले उ गर्छन्, त्यो दचक दिन्छ कहिलेकाहीँ, मलाई त त्यो नर्मल लागिसक्यो, केही गर्दैन मान्छेलाई भने जस्तो। म पनि त्यो बाहिर निस्केर त्यो नखोकेको भए मलाई पनि केही नहुने रहेछ। उनीहरू आफ्नो बाटो जाने सरासर, उनीहरूलाई नजिस्काएपछि अब हामीलाई पनि त उनीहरूले केही पनि नगर्ने, अट्याक सट्याक केही पनि नगर्ने रहेछ। अब जिस्कायौँ भनौँ न, जिस्काए त के हुन्थ्यो, अब हेर्न पऱ्यो। अब त्यस्तो आवाज आएपछि त मलाई त थाहा नभएको नि त, हजुरबा भइदिए त अब हजुरबालाई त थाहा रहेछ, अब त्यो गर्थ्यो होला, के हुन्थ्यो होला। अब मलाई केही पनि थाहा नभएको, अनि म त अब खोकेँ भनौँ न, खोकेपछि अनि त्यो भइहाल्यो। अनि भइसकेपछि त अब त्यो अभियसली नै त्यस्तो भइहाल्छ। अनि अब त्यो भन्नुभयो, त्यहाँदेखि त्यो भएर चाहिँ त्यहाँनिर त्यो चारजना केटी चाहिँ अहिलेसम्म हिँडिरहेको कारण चाहिँ त्यहाँ त्यो भएर रहेछ। त्यो चार दिदी पनि एकै थलोमा मरेपछि त्यस्तो अब अकालमा उमेरमै भनौँ न, त्यस्तो उमेर पुगेर नि होइन, उमेरमै मरेपछि चाहिँ अब केही न केही अब काँचो वायुहरू समथिङ त्यस्तो त्यस्तो हुन्छ अरे। त्यही भएर त्यहाँनिर त्यो बारीमा चाहिँ के भन्थ्यो भने जहिले पनि घाम अस्ताउनुभन्दा अगाडि त्यो पहेँलो घाम हुन बित्तिकै मेला पात पनि छोड्थ्यो क्या। त्यो तल्लो बारीमा जब कोदो रोप्दा भयो, जे काम गर्दा पनि त्यो बारीमा काम गर्दा छिटै छोड्थ्यो मेला। अनि मैले त्यो जान्न कहिले पनि चाहेन। अनि त्यो बेला चाहिँ कुरा निस्क्यो, त्यही भएर नै त्यहाँ अब केही नै लाग्छ अरे क्या, त्यो झासाक झुसुक लगाइहाल्ने, बमिट हुने, छात्ने छेर्ने हुने अरे क्या, त्यहाँ केही लगाएपछि त्यस्तो हुने भएर चाहिँ त्यस्तो रहेछ। त्यो चाहिँ अब सायद त्यो केटीहरूको वायुहरू त्यस्तो अब समथिङ केही रहेछ क्यारे होइन। अनि त्यस्तोहरू आयो। अनि पछि मलाई उहाँले बुझाइदिनु भयो, बुझाइदिएपछि एकदम पेसिएछ तिमीमा, अब उसको छायाले भेटेछ तिमीलाई भनेर भन्नुभयो। अनि म पनि अब बिस्तारै निको भएँ भनौँ न, निको भएँ। मलाई त्यो बुझाउँदा बुझाउँदै स्वर आयो, त्यस्तो ज्वरो सोरो आउने त्यस्तो अरू कुरा चाहिँ मलाई डर भएन, एकदमै केही पनि भएन होइन। अनि त्यस्तो भयो। अनि अहिले चाहिँ ठिक छ त्यो घडेरीमा। त्यसपछि म सुत्न जान पनि छोडेँ, कोही पनि त्यहाँ सुत्दैन थियौँ, गाईबस्तुहरू बान्थ्यौँ अनि कामसाम गर्थ्यौँ, त्यो गर्थ्यौँ। पछि अब को कोले पनि भेट्यो अरे त्यहाँनिर चाहिँ लस्करै चारजना केटीहरू हिँडिरहेको त्यस्तोहरू देख्यो अरे भनेर चाहिँ पछि पछि पनि कुरा भयो भनेर हामीलाई विनोदजीले जस्ताको जस्तै लेखेर पठाउनु भएको थियो। हामीले जस्ताको जस्तै विनोदजीको क्यारेक्टरमा बसेर तपाईँहरूलाई यो घटना प्रस्तुत गऱ्यौँ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला। र उहाँको कथामा एकदमै तर्साइ, एकदम अर्ग्यानिक तर्साइ छ हो। यो यस्तो हुन्छ गाउँघरमा, नहुने होइन, सबैको गाउँघरमा हुन्छ, तपाईँको घरको पनि गाउँघरमा घट्या होला। कतिलाई चाहिँ भूत प्रेतप्रति विश्वास चाहिँ कसरी लाग्छ कसरी लाग्दैन भन्छु भने म चाहिँ कतिलाई चाहिँ कस्तो हुन्छ भने आफूलाई परेपछि मात्रै विश्वास गर्ने, अरूको कुरा चाहिँ ए यस्तो नि हुन्छ र भने जस्तो है, त्यस्तो लाग्ने हुनसक्छ। त्यो चाहिँ नगर्नु होला, किनभने यो भूत प्रेत भन्ने चिज चाहिँ हुन्छ नै। हामीसँग भगवान् छन् भने भूत प्रेत पनि हुन्छ। मैले अस्ति नै यो भिडियोमा पनि भनेको थिएँ, किनभने भगवान्लाई त हामीले अहिलेसम्म देखेको छैनौँ। खै तपाईँहरूले भगवान् भेट्नु भएको थाहा छ, तर भूत त कति मान्छेले भेटेको छन्, गाडी चलाउँदा भेटेको छन्, बाइक चलाउँदा भेटेको छन्, घरमै आएर तर्साउने भेटेको छन्, कति फलाकफिलिक आकृतिहरू देखा पर्छन्। भूत भनेको त्यस्तो चिज हो र भूत पनि हुन्छ भन्दै उहाँको घटना हामीले जस्ताको तस्तै तपाईँहरू माझ प्रस्तुत गरेँ। भोलि फेरि यही यस्तै घटना, यस्तै रोचक घटना लिएर तपाईँहरू माझ उपस्थित हुने बाचा गर्दै आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त, नमस्ते, शुभरात्रि, गुड नाइट।